लाई प्रधानमन्त्री ठेक्का चाहिँ प्रचण्डले पाएका हुन्। प्रचण्ड आफै कुनै पद खाँदैनन्। यो सिस्टममा चाहिँ नि 2.5 वर्षपछि सिँगै भाग आउँदैछ, प्रधानमन्त्री नै पाउँदैछ। काङ्ग्रेसले पनि पार्टी फुटको कुनै सम्भावना छैन। यो कुर्सीकै निउमा, मन्त्रीकै निउमा, प्रधानमन्त्रीकै निउमा पार्टी फुटाउने भनेकै राप्रपा साप्रपालाई सुहाउँछ।
हामीसँग यति बेला चिर परिचित मुकुन्द घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। विशेष गरी नेपाली राजनीतिको बारेमा, नेपाली सामाजिक परिवेशको बारेमा उहाँले अलि अनौठो खालको व्याख्या विश्लेषणहरू गर्दै आउनुभएको छ। कति व्याख्या विश्लेषणहरू पछाडि गएर प्रमाणित पनि भएका छन्। आज पनि हामी उहाँसँग नेपाली राजनीतिको बारेमा केही व्याख्या विश्लेषण र अबका सम्भाव्यताबारे विशेष कुराकानी गर्नेछौँ। मुकुन्द दाई, स्वागत छ यहाँलाई PNP.com र अन्य मिडियाहरूमा।
Thank you, नमस्कार।
अब मैले जसरी अघि भने, दाइले गर्नुभएको विश्लेषणहरू कतिपय कुराहरू मिल्दै पनि गएका छन्। यो वामदेव गौतमको बारेमा चाहिँ विशेष गरी तपाईँले अबको प्रधानमन्त्री वामदेव गौतम, वामदेव गौतम भनेर आफ्नो सामाजिक सञ्जालमा लेखिरहनु भएको थियो। यद्यपि विश्लेषकहरू के भन्छन् भने संवैधानिक बाटो चाहिँ वामदेव गौतमको लागि छैन, उनी राष्ट्रिय सभामा गए पनि अदालतले त त्यो ढोका खोलिदिएको छ मन्त्री बन्नसम्म, होइन, उप प्रधानमन्त्री बन्नसम्म। केपी ओलीले समेत पनि त्यो उप प्रधानमन्त्री बन्ने कार्ड त फ्यालेका छन्। तर पनि संवैधानिक बाटो नभएको हुँदा तपाईँले भने जस्तै ठ्याक्कै अब वामदेव गौतम प्रधानमन्त्री हुने कुनै छाँटकाँट देखिन्छ त यति बेला?
हिजो पछिल्लो 74 सालको चुनावमा पराजित भएर लगभग मेरै औकातमा ठेगान लागे है भनिएका वामदेव गौतम अहिले के अरे रोड क्रस गरेर हतारमा उनले चाहिँ नि ट्राफिक नियमलाई धोती लाउँदै रोड क्रस गरे जस्तै एउटा तगारो नागेर राष्ट्रिय सभामा उनी पुगिसकेका छन्। हिजोभन्दा आज उनको लागि अनुकूल भइरहेको छ, पदोन्नति भएको छ, उनी सङ्गठन विभाग प्रमुख बनाइएका छन्, नेकपाका उपाध्यक्ष बनाइएका छन् र अघिल्ला केही वर्ष अगाडि एमाले 70 वर्षभन्दा माथिका नेताहरूलाई मनमोहन भत्ता दिएर थन्काउने, पोलिटिक्समा सक्रिय गराएर दुःख नदिने भनेर निर्णय गराइएको, त्यति बेला भरतमोहन अधिकारीलाई मात्रै ताकिएको छ भनेर कतिपय ढाँटिएका थिए। तर वामदेव गौतमलाई प्रधानमन्त्री बन्न नदिनका लागि एमाले अध्यक्ष के अरे केपी ओली, महासचिव ईश्वर पौडेलहरूले त्यो बुँदा पारित गराएका थिए। तर वामदेव गौतमले आफू प्रधानमन्त्री बन्नका लागि माओवादी पार्टी विघटन गरेर बाबुराम भट्टराई जस्तै कतै हराइसकेका प्रचण्डलाई आफ्नो पार्टीमा ल्याएर त्यो 70 वर्षको उमेर हदलाई धोती लगाएर अहिले वामदेव गौतम पदोन्नति खाइरहेका छन्। यसबाट के देखिन्छ भने उनको प्रधानमन्त्री हुने सम्भावना जीवितै र झन् सशक्त बनेर आएको छ। केही महिना अगाडि माधव नेपालको नेतृत्वमा नेकपाले संविधान संशोधन कार्यदल बनाएको थियो। राष्ट्रिय सभाबाट पनि प्रधानमन्त्री बन्न सकिने भनेर त्यसलाई के अरे रिपोर्ट पेश गर्ने कार्यादेश थियो। तर छलफलै गरेर दिउँसै रात पारेर वामदेवलाई प्रधानमन्त्री बनाउने खेल खेल्न लाजै मर्ने अवस्था भएकोले बिरालाले नर्क पुरे जस्तै त्यो कार्यदल विघटन गरो भनियो। माधव नेपाल जस्तो जिम्मेवार नेताको नेतृत्वमा संविधान संशोधन कार्यदल बन्नुपर्ने कारण किन थियो त्यो स्पष्ट भएको छैन। र पछिल्लो हप्ता जो बार्गेनिङ भइरहेको छ, प्रचण्ड अग्रभागमा रहेर त्यसको बार्गेनिङ गरिदिएका छन्। तर वामदेव गौतमको लाई प्रधानमन्त्री ठेक्का चाहिँ प्रचण्डले पाएका हुन्। प्रचण्ड आफै कुनै पद खाँदैनन्। यो सिस्टममा चाहिँ उनलाई गाली गलौज, चप्पल थप्पड बाहेक केही आउँदैन।
भनेपछि यति बेला यो भागभन्डाको लडाइँ भनिए तापनि प्रचण्ड आफू चाहिँ प्रधानमन्त्री बन्न चाहँदैनन्। यो कुरा त बाहिर निस्किएको पनि छैन नि।
चाहेर पनि म मुकुन्द घिमिरे र पुष्पकमल दाहालले प्रधानमन्त्री पाउने औकात अहिले छैन। प्रचण्डको हिजो थियो होला, अब मेरो भोलि हुनसक्छ, आशावादी छु म पनि। तर आजको मितिमा प्रचण्ड, मुकुन्दे, ऋषि धमला, हल्ला खल्ला जति भए पनि प्रधानमन्त्री बन्न औकात छैन। अहिले चाहिँ वामदेव गौतमलाई व्यवस्थापन गर्नका लागि प्रधानमन्त्री ओलीको पनि बाध्यता र खास गरी एमालेका जिम्मेवार नेता हिजोका 14 वर्षसम्म टुरो पार्टी मदन भण्डारी नहुँदा एमाले हाँक्नुभएका माधव नेपाल र सम्भवतः भोलिका पनि अध्यक्ष माधव नेपाल पनि वामदेव गौतमलाई व्यवस्थापन गर्न त्यो मध्यमार्गी रोलमा हुनुहुन्छ माधव नेपाल स्वयं। र अहिले केही बुँदा 19 बुँदा कि कतिका चाहिँ प्रचण्डले आरोपपत्र, लान्छना पत्र जुन लेखे भनिएको छ 19 पानाको, त्यो आरोपपत्र पनि प्रचण्डको मात्रै होइन, त्यो बालुवाटारमै लेखिएको हुनुपर्छ।
19 पानाको।
प्रधानमन्त्री ओलीकै
डिजाइनमा।
भाइ भतिजाहरूले त्यो लेखेर प्रचण्डलाई पास गरेर प्रचण्डले पेश गरेका छन्। प्रधानमन्त्री ओलीले रातारात बालुवाटार छोडेर बालकोट फर्किन मिल्दैन, यो भारी बिसाउने एउटा बहाना चाहियो, राजीनामा गर्ने एउटा राम्रो बहाना चाहियो। मलाई पार्टीले निकालेको हो, साथीभाइले असहयोग गरेका हुन् भन्ने पार्न मात्रै यो आरोपपत्र लगाएको छ। र अब ओलीले पेश गर्ने जवाफ प्रचण्डको सहमतिमा लेखिन्छ र अहिले प्रचण्डले लगाएको लान्छना पत्र जो भनिएको छ त्यो प्रधानमन्त्री ओलीकै सहमतिमा हो। र अब अनावश्यक हिसाबले यति बेला विवाद भएको बेला सचिवालयको बैठक, स्थायी समितिको बैठक र 25 गते केन्द्रीय समितिको बैठक बोलाएको छ र सम्भवतः हिउँदे अधिवेशन पनि पुस पहिलो हप्तातिर आह्वान हुनेछ। त्यति बेला प्रधानमन्त्री ओलीले राजीनामा गर्नेछन्। कुम्भ मेला यति बेला अनावश्यक झगडाको बेलामा आयोजना गर्नु भनेकै राजीनामा गर्ने एउटा बहाना हो। र प्रधानमन्त्री ओलीको राजीनामा पुस पहिलो हप्तातिर भए पछाडि राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले अर्को व्यवस्था नभएसम्म कार्यभार तपाईँले चलाउनु होला भनेर नियमअनुसार तोक्नुहुन्छ र त्यसबीचमा एमालेमा नेकपामा संसदीय दलको चुनाव हुन्छ र प्रधानमन्त्री ओलीले चाहिँ युवालाई दिने भन्नुभएको छ। त्यो भनेको कुनै तन्नेरी अखिलका ऐन महरहरूलाई होइन, वाइसिएलका चाहिने ती हुक्का गरिरहेका भाइ भतिजालाई होइन, त्यो चाहिँ ईश्वर पोखरेललाई सङ्केत गर्नुभएको छ। प्रधानमन्त्री ओलीले पार्टीको उम्मेदवारको रूपमा ईश्वर पोखरेल उठाउने, तर चाहिँ जिताउन चाहिँ फेरि वामदेवलाई नै जिताउने। त्यसबीचमा चाहिँ नि राष्ट्रिय सभाबाट संशोधन गराउनका लागि प्रधानमन्त्री ओलीले हालै बालुवाटार बोलाएर काङ्ग्रेसका सभापति देउबालाई पनि भेट्नु भएको छ। त्यो भनेको यो वामदेवलाई बाटो खोलिदिनु पर्यो, राष्ट्रिय सभाको मान्छेलाई पनि प्रधानमन्त्री बन्ने गरी मौन र सक्रिय स्वीकृति काङ्ग्रेसको चाहियो भन्ने कुरा भएको छ। काङ्ग्रेस सरकारमा जाने पनि होइन, काङ्ग्रेसलाई 2.5 वर्षपछि सिँगै भाग आउँदैछ, प्रधानमन्त्री नै पाउँदैछ काङ्ग्रेसले भने। अहिले अर्काकोमा चाहिँ नि दुई चारवटा मन्त्री मागेर काङ्ग्रेस चाहिँ झोली थापेर हिँडेको होइन, उनका प्रवक्ता इत्यादिले पनि व्याख्या गरिसकेका छन्। र वामदेवलाई बाटो खोलिदिन ओली र देउबाको साँठगाँठ भइरहेको छ।
त्यसो भए यो नेकपाको विवाद को मुख्य जड भनेकै वामदेव गौतम हुन्।
वामदेव गौतम वामदेव गौतम चाहिँ नि यो 74 सालको चुनावै प्रधानमन्त्री दुईटा बनाउने अढाई वर्ष प्रधानमन्त्री ओली र वामदेव गौतमको लागि चुनाव गरिएको हो।
त्यसो भन्दा अत्युक्ति नहोला होइन?
तर वामदेव गौतमलाई चुनाव जिताउँदाखेरि सुरु बेलादेखि ओली सरकारलाई असहयोग हुने भएकोले त्यति बेला माधव नेपाल ओली दुइटैको सल्लाहमा वामदेवलाई अन्तर्घात गरेर बर्दियामा रोकिएको हो। त्यो अन्तर्घातको बारेमा छानबिन समिति पनि बनेको थियो, त्यसको निचोड सार्वजनिक गरिएन र 2.5 वर्षमा 6 महिना बढिसक्यो, लगभग 3 वर्ष 6 महिना ओभर स्टे ओलीले खान पाउनुभयो। अब चाहिँ नि बाँकी चुनाव गराउने जिम्मेवारी हुन्छ, कतिपय नियुक्ति यही सरकारले गर्ला, त्यसको लागि चाहिँ वामदेव आउने स्योर छ। र अर्को चुनावमा चाहिँ नि यो अहिले एमाले फुटाउने कुरा पनि हल्ला पनि गरिएको छ चितवनतिर चाहिँ नि।
अब त्यसो भए यो नेकपा जसरी फुटको सङ्घारमा पुग्यो भनेर अहिले यहाँ मै हुँ भन्ने विश्लेषकहरूले विश्लेषण गरिरहेका छन् होइन, र देखिएको सिनेरियो पनि त्यही छ, नेकपा फुट्दैन तपाईँको भनाइमा। त्यसो भए केपी ओलीले सहज रूपमा सहज तरिकाले राजीनामा दिनेछन् पुसको पहिलो हप्ता।
कुर्सी र ओछ्यानमा जति बार्गेनिङ भयो त्यति राम्रो हुन्छ भनिन्छ, बार्गेनिङ गरिन्छ। प्रधानमन्त्रीले बाध्य भएर मात्रै मैले राजीनामा गरेको, नत्र पार्टी फुटाउने थिए मेरा शत्रुहरूले भन्ने पारिन्छ। अहिले नै पार्टी फुटको कुनै सम्भावना छैन। यो कुर्सीकै निहुमा, मन्त्रीकै निहुमा, प्रधानमन्त्रीकै निहुमा पार्टी फुटाउने भनेकै राप्रपा साप्रपालाई सुहाउँछ। एमाले नेकपाले चाहिँ पार्टी फुटाउँदा अघिल्लोचोटि पनि महाकाली सन्धिको बहाना पारेको थियो। अब आउने चोटि पनि एमसिसीको न्युमा चाहिँ नै केही उम्मेदवारलाई लिएर भीमबहादुर रावलले पार्टी फुटाउन सक्छन् र नेकपा र त्यो फुटेको भीम रावलको पार्टी दुईटा जुधेर काङ्ग्रेसतिर जनमत लान सकिन्छ। एमसिसी जस्तो राष्ट्रियता सम्बन्धी विषयमा चाहिँ पार्टी फुटाउन सक्छन्। त्यो अर्को महिना, अर्को 6 महिनापछि। अहिले नै चाहिँ एमाले फुटको कुनै सम्भावना छैन। जहाँ चितवन लगायतका जिल्लाहरूमा केही चाहिँ नि गतिविधि भए त्यहाँ चाहिँ त्यो स्वाभाविक लाग्दछ। मदन भण्डारीको विचार दर्शनमा आक्षेप लगाउने झलनाथ खनाल, त्यति बेला पनि झलनाथ खनालले मदन भण्डारीको सिद्धान्तलाई चाहिँ नि दक्ष प्रजापतिको टाउको भनेका थिए, मान्छेमा ल्याएर बोकाको टाउको गाँसेको भनेको थिए। त्यो झलनाथ खनालका साडु भाइ सुरेन्द्र पाण्डे मै हुँ भन्दै चितवनमा भाषण गर्न जाँदा मदन भण्डारीका छोरा भतिजा कार्यकर्ताहरूले जनवाद, बौद्ध जनवादलाई माया गर्नेहरूले चाहिँ नि त्यहाँ आक्रोश भड्किनु स्वाभाविक हो र त्यहाँ कारवाही हुनुपर्छ। कसलाई भने सुरेन्द्र पाण्डेलाई। कार्यकर्ताको मनस्थिति विपरीत उत्तेजक अभिव्यक्ति दिँदै हिँडेका सुरेन्द्र पाण्डेलाई चाहिँ कारवाही हुनुपर्छ, ती कार्यकर्तालाई होइन। र तत्कालै चाहिँ नेकपा फुट्ने कुनै सम्भावना छैन। एमसिसी पछाडि त्यो कार्यसूचीतिर प्रवेश गर्ला।
अहिले चाहिँ पार्टी फुट्न लागेको थियो, मेरो राजीनामाले जोगायो भनेर ओलीले भाषण गर्नुहुन्छ। पार्टी फुट्न लागेको थिएँ, मैले पाउन लागेको प्रधानमन्त्री पद त्याग गरेँ भनेर प्रचण्डले भाषण गर्नुहुन्छ। तर ओलीले छोड्ने, प्रचण्डले नपाउने, माधव नेपालले चाहिँ नि बिचबाट वामदेव गौतमलाई प्रधानमन्त्रीको फोटो राख्ने अवसर दिने, त्यहाँतिरबाट बिचमा सेफ ल्यान्डिङ हुन्छ।
त्यसो भए 73 सालको जस्तै भिजेको बिरालो जस्तै गरी लुरुक्क परेर केपी ओलीले राजीनामा दिन्छन्, अहिले जति दम्ब देखाए पनि।
राजनीतिमा चाहिँ स्वेच्छाले राजीनामा भनेको राजी भएर दिने हो खासमा। कि त बिपीलाई 17 सालमा जस्तो बर्खास्त गरिनुपर्छ, कि त देउबाले 59 सालमा 61 सालमा जस्तो बर्खास्त खानुपर्छ। राष्ट्रपति विद्यादेवी भण्डारी ओलीलाई बर्खास्त गर्ने पक्षमा कदापि हुनुहुन्न। मदन भण्डारीको लाइन जगाएर लिएर हिँड्नुभएको माधव नेपाल, केपी ओली, विद्या भण्डारी साथसाथ हुनुहुन्छ। तर मदन भण्डारी नहुँदाखेरि माधव नेपाल र खड्ग ओली चाहिँ नि कहिले पनि एउटा विमानमा उडेनन्। विमान दुर्घटना हुनसक्छ, दुइटै सिद्धिन सक्छ, पार्टी कसले चलाउने, कहिले पनि एउटा गाडीमा उडेनन्, एकजना बच्नुपर्छ भनेर हो। अहिले ओलीले गाली खाँदा माधव नेपाललाई ताली, माधव नेपालले गाली खाँदा ओलीलाई ताली हुने गरी कार्यविभाजन आमाने सामाने बस्नु भएको छ। र प्रधानमन्त्री ओलीलाई राष्ट्रपतिले पनि बर्खास्त गर्नुहुन्न, माधव नेपालले पनि पार्टी फुटाउने तहमा चाहिँ छलफल चलाउन आवश्यक छैन, बिचमा मिलाउनुपर्छ भनेर भनिराख्नु भएकोले पार्टी फुटको तत्काल कुनै सम्भावना छैन। तर पार्टी फुट्न लागेको थियो भन्ने पारेर सरकार ढाल्ने त्यो दिशामा चाहिँ नि मुलुक जाँदैछ।
त्यसो भए अहिले पार्टी फुट्न सक्छ, पार्टी फुटको सङ्घारमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसमा पार्टी फुटाएर काङ्ग्रेसमा मिलेर सरकार चलाउन सक्छन् अथवा संसद विघटन पनि गर्न सक्छन् भनेर जसरी आइरहेको छ नि, त्यो संसद विघटनको दिशातर्फ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्न। यो चाहिँ तपाईँको हावादारी कुरा मात्रै हो।
यो चाहिँ पब्लिकको माइन्ड वास गर्न, तलाउमा चाहिँ ढुङ्गा हानेर निर्दोष भ्यागुताहरू माछाहरू तर्साउनका लागि, सार्वजनिक उपभोगका लागि, पब्लिक कन्जम्सनको लागि अनेक तर्क गरिन्छन्। कसै गरेर पनि भएन र लास्टमा प्रधानमन्त्री ओलीले राजीनामा गर्न बाध्य हुनु पर्यो भन्नका लागि नहुने विकल्पहरू अघि सारिएका हुन्। संसद विघटन पनि हुँदैन, क्यारे पार्टी पनि फुट्दैन अहिलेलाई, पछि एमसीको नियममा फुट्न सक्छ, मैले उल्लेख गरिरहेको छु। र अहिले चाहिँ प्रधानमन्त्री ओलीले एउटा उपयुक्त बहाना पारेर राजीनामा गर्नुहुन्छ र वामदेव गौतम र ईश्वर पोखरेलको भोलि पार्टीमा सम्भावना छ, हाम्रो नेता त ईश्वर पोखरेल हो नि भन्ने पार्न ईश्वर पोखरेललाई उठाउने मात्रै, अन्तत वामदेवलाई नै संसदीय दलको नेतामा राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुइटै मिसाएर गरिने संसदीय दलको अनौठो चुनावमा, अभूतपूर्व चुनावमा, नभूत नभविष्यति त्यस्तो संयुक्त चुनावमा चाहिँ वामदेवलाई जिताएर ओलीको चाहना विपरीत वामदेव प्रधानमन्त्री भए, प्रचण्डले त्याग गरे भन्ने पारिन्छ। प्रचण्ड त्याग गर्नु पर्दैन, उनीसँग केही पनि छैन। हुन चाहिँ प्रचण्डले बेला बेला भाषण गर्ने गरेका छन्, मनमन
प्रचण्डलाई निकै कडा हान्नुहुन्छ तपाईँले। योभन्दा अगाडि होइन, मैसँग अन्तर्वार्ता दिने क्रममा पनि प्रचण्डको अब वडा अध्यक्ष पनि जित्ने हैसियत छैन भनेर बोल्नु भएको थियो। अहिले भर्खरै पनि प्रचण्डको र मेरो हैसियत बराबरै हो, प्रधानमन्त्री बन्ने उहाँको हैसियत छैन भन्नुभयो। साँच्चीकै त्यो लेभलमा पुगेका हुन् त वा प्रचण्डलाई भित्तामै पुर्याइसकेका हुन् केपी ओलीले?
प्रचण्डलाई अवसरहरू दिने, पदहरू दिने, मानमनित दिने उनको पार्टी नेकपा माओवादी उनले जानी जानी विघटन गरे। बाबुराम भट्टराई अहिले मधेसतिर बसाइँ सरेर राष्ट्रियतामा धोती लगाएर हिँडिरहेका छन्। प्रचण्डको औकात त्यति नै हो, तर कार्यकर्ताको व्यवस्थापनको लागि एमालेकरण गर्नका लागि उनी एमालेमा पाहुना बसेका छन्। पाहुना 2-4 दिनको पाहुना लागेर त्यहाँ अंशमण्ड माग्न शोभनीय कुरा हुँदैन र प्रचण्डले आफ्नो लागि भन्दा पनि वामदेवको लागि वारिस बनेर बार्गेनिङ गरेका हुन्। उनको पद खाने औकात पनि छैन, उनको चाहना पनि छैन, यो असम्भव चाहना उनले राख्दैनन्, राजनीति जाने बुझेकै मान्छे हुन्। र सिनियर भइकन पनि पावर ब्रोकर वामदेव गौतमले, जसले 54 सालमा एमाले फुटाएका थिए, मनमोहन अधिकारीको घाममा ग्रहण लगाएका थिए, मदन भण्डारीको काममा बाधा हालेको थिए, स्योर ग्यारेन्टी जित्ने नेकपा एमालेलाई विभाजित गरेर काङ्ग्रेसतिर जनमत पुर्याइदिएका थिए। त्यस्तै पार्टी फुटाएको चाहिने गुण तिरेर शेरबहादुर देउवालाई 4 चोटि प्रधानमन्त्री दिइयो भने वामदेव गौतमलाई एउटा प्रधानमन्त्री पनि नदिनु भनेको यो आठौँ आश्चर्य जस्तो हो, त्यो एक खालको अन्याय पनि हो पार्टी सङ्गठन पद्धतिमा। अब चाहिँ वामदेव गौतम राप्रपाले त्यति बेला उपप्रधानमन्त्री बनाएको थियो, एमाले फुटाइदिएको गुण तिर्नका लागि चन्दले उपप्रधानमन्त्री बनाएका थिए। अब चाहिँ उनी एमालेकै नाउँमा, कम्युनिस्टकै नाउँमा प्रधानमन्त्री बन्दैछन्।
अब चाहिँ वामदेव गौतम नेपालको प्रधानमन्त्री हुन्छन् पक्का।
इन्द्रको बाबु चन्द्रे आयो भने त्यो रोक्न सकिन्न, बहाना पारेर ओलीले राजीनामा गर्नुहुन्छ। मैले त्याग गरेँ, मैले सबैलाई प्रधानमन्त्री बनाउने मै हुँ भनेर प्रचण्डले भन्छन्, मनमोहन बाहेकका मैले बनाएको भनेर। तर प्रधानमन्त्री एमाले नै बनाउँछ, एमाले बाहिरबाट त्यसको विकल्प कुनै सम्भावना छैन। झलनाथ खनाललाई पनि एमाले बनाएको हो, ओलीलाई पनि के अरे माधव नेपाललाई पनि एमाले बनाएको हो, प्रचण्ड ठ्याक्क टुप्लोमा त्यहाँ आएर मैले बनाएको भने मात्रै हुन्। गाउँमा जसको बिहे भए पनि सनै बजाउने दमा बजाउने दर्जीले चाहिँ नि मैले बेहुली ल्याएको भन्न त पाउँछ, तर बेहुली चाहिँ दुलहाले नै ल्याएको हो, प्रचण्डले प्रधानमन्त्री बनाएको होइनन्। वामदेव गौतम आफ्नै तागतमा प्रधानमन्त्री बन्दैछ।
हस् दाइ, धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण संवादको लागि।
Thank you, नमस्कार।